अब यो रासायनिक मलको कुरा त अब यो धेरै वर्षदेखि नै अब सुन्दै आएको कुरा हो। अब नेपालमा रासायनिक मलको कारखाना नभएको कारण हैन, अनि विविध कारणले गर्दाखेरि अब टाइममा नआउने समस्या हो। अब हामीले हाम्रो तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागको काम चाहिँ के हुन्छ त भने यो कृषकको समस्या यस्तो छ, कृषिको अवस्था यस्तो छ भनेर हामीले चित्र देखाउने हो। त्यो आधारमा सम्बन्धित निकाय हैन, कृषिसँग सम्बन्धित निकाय अब त्यो मन्त्रालय हुनसक्ला, विभाग हुनसक्ला, अन्य अथवा सङ्घ संस्थाहरूको हुनसक्ला, उहाँहरूले यो तथ्याङ्कको आधारमा उहाँहरूले योजना बनाएर त्यो अनुसारको काम गर्नुपर्ने हो हैन। अब त्यो मलसँग सम्बन्धित समस्या छ भनेर हामीले देखाउने हो, कृषक यति छन्, जग्गा यति छ भनेर हामीले देखाउने हो। त्योसँग सम्बन्धित मलका कुराहरू अथवा अन्य विभाजनका कुराहरू, अरू सेक्टरका कुराहरू, अरू मन्त्रालय अथवा अरू विभागका कामहरू भए हामीले चाहिँ नेपालको अथवा प्रत्येक जिल्लाको अथवा स्थानीय तहसम्मको चाहिँ अवस्था चित्र यति छ भनेर देखाउने हो। सम्बन्धित सरोकारवाला भनौँ होइन, उहाँहरूले चाहिँ योजना बनाउनु पर्ने हो। अब त्यो बाँकी कुरा उहाँहरूको हो।
यहाँले चाहिँ तथ्याङ्क सङ्कलन गरेर कृषकहरूको अवस्था दर्शाइदिनुहुन्छ।
हजुर, पक्कै त्यही हो, हाम्रो काम त्यही हो।
अहिलेको परिवेशमा यो तथ्याङ्क सङ्कलनपछि यसको प्रशोधन गर्ने होइन, त्योसँगै चाहिँ अब सार्वजनिक गर्ने तथ्याङ्कले काम कहिलेबाट हुन्छ होला?
अब लगत्तै यो महिनासम्म हाम्रो अफिस यहाँ रहन्छ, प्रत्येक 77वटै जिल्लामा यो महिनाभरि अफिस रहन्छ। त्यसपछि अनि गणक साथीहरूले सङ्कलन गरेको ती फारमहरू हामी तथ्याङ्क विभागमा बुझाउँछौँ र तथ्याङ्क विभागले सबै जिल्लाबाट त्यो विवरण आइसकेपछि, फारमहरू आइसकेपछि त्यसलाई एडिटिङ कोडिङ गर्नेदेखि डाटा एन्ट्री गरेर प्रारम्भिक रिजल्ट चाहिँ मङ्सिरमा निकाल्ने, प्रारम्भिक प्रतिवेदन भनौँ होइन, प्रारम्भिक प्रतिवेदन चाहिँ मङ्सिरमा निकाल्ने अनि डिटेलमा चाहिँ फागुनसम्ममा निकाल्ने भन्ने योजना तथ्याङ्क विभागको छ। उहाँहरूले पाउनको लागि अब त्यही हो, अब हामीले चाहिन्छ चाहिँदैन भनेर सोध्यौँ होइन, चाहिने हो भने कुन क्षेत्रको लागि ऋण चाहिने हो, अनुदान कुन क्षेत्रमा तपाईँले पाउनुभयो भनेर हामीले सोध्यौँ। अब त्यही अघि भने जस्तै त्यही कुरो दोहोरिन्छ फेरि होइन, त्यो यस्तो छ कृषकको समस्या, यतिजनालाई ऋण चाहिने रहेछ, यतिजनाले अनुदान पाउनु भएको रहेछ, यतिजनालाई अनुदान चाहिने रहेछ भन्ने कुरा हामीले पिक्चर देखाउने काम हो। अब त्यो पिक्चरको आधारमा सम्बन्धित निकायले योजना बनाउने काम हो।
सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हालै राष्ट्रिय कृषि गणना 2078 सम्पन्न भएको छ। यसपालिको राष्ट्रिय कृषि गणना कस्तो देखियो?
राष्ट्रिय कृषि गणना भक्तपुरमा गर्नको लागि भनेर चैत 1 गतेबाट स्थापना भएको हाम्रो यो जिल्ला कृषि गणना कार्यालयले स्थलगत कार्य चाहिँ तालिम पश्चात स्थलगत कार्य गणक सुपर्यवेक्षकहरूले वैशाख 6 गतेदेखि सुरु गरेर जेठ 19 गतेसम्म काम भएकोमा हिजोसम्ममा अब सबै काम सफलतापूर्वक सम्पन्न भएको छ। यो काममा सहयोग गर्नुहुने सबै कृषक परिवार तथा अन्य सम्बन्धित सबै व्यक्तिहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
भक्तपुर जिल्लाका 1500 कृषकहरूको परिवारको गणना गर्ने योजना थियो होइन, कतिको सफल भयो त?
1500 मोटामोटी 1500 को अनुमान थियो, तर यो जनगणनामा जुन हामीसँग उपलब्ध कृषक परिवारको सूचीभन्दा अहिले हाम्रा गणक साथीहरूले लिस्टिङ गर्दाखेरि, सूचीकरण गर्दाखेरि त्यो जनगणनाको भन्दा कम कृषक परिवारको लिस्टिङ भएको भएर अहिले चाहिँ यो एउटा गणना क्षेत्रमा 30 जना कृषक परिवारको गणना हुने जुन अनुमान थियो त्योभन्दा कम भएको भएर अहिले 1500 गणना चाहिँ भएन। हामीसँग करिब करिब 1300 भन्दा बढी कृषक परिवारहरूको गणना भएको छ।
त्यसो भन्दाखेरि जुन लक्ष्य लिएको थियो 1500 घर परिवारको कृषकको चाहिँ गणना गर्ने होइन, त्यो पुरा नभएपछि त्यसले दिने दाता कतिको फरक होला?
होइन, त्यस्तो फरक पर्दैन। त्यो अब हामीलाई दिएको चाहिँ कस्तो भने 20 देखि 30 वटा एउटा प्रत्येक गणना क्षेत्रमा 20 देखि 30 वटा गणना कृषक परिवारहरूको विवरण लिने भन्ने कुरो थियो। एउटा वैज्ञानिक विधिद्वारा हामीले स्याम्पलिङ गरेर छनौट गरेर त्यो 20 देखि 30 लिने भन्ने थियो। तर धेरैमा चाहिँ अब 30 परिवारको प्रत्येक गणना क्षेत्रमा 30 परिवार कृषक परिवारको तथ्याङ्क सङ्कलन गरिन्छ भन्ने जुन अनुमान थियो त्योभन्दा कम भएको भएर यो थोरै कम देखिएको। त्यसले गर्दाखेरि हाम्रो भक्तपुर जिल्लाको कृषक परिवारको जुन इस्टिमेट निकालिन्छ त्यसमा खास केही असर गर्दैन।
त्यसो भन्दाखेरि जुन गणना क्षेत्र तोकिएको थियो होइन, त्यही क्षेत्रमा कृषकको समस्या हो अथवा कृषकहरू नभएको हो कि उहाँले डाटा नदिएको?
होइन, डाटा नदिनु भएको त्यसरी भन्न मिल्दैन। जस्तो कस्तो हुन्छ भने 20 देखि 30 हामीले सेलेक्सन गर्दाखेरि यो अस्ति भर्खर सम्पन्न भएको यो राष्ट्रिय जनगणना 2078 को डाटा पनि अहिले युज हुन्छ। त्यो डाटा र अहिले गणको सुपर्यवेक्षक चाहिँ त्यो गणना क्षेत्रमा गएर उसले सङ्कलन गरेको कृषक परिवारको जुन विवरणसँग हामीले एउटा फर्मुला लगाउँदाखेरि 20 देखि 30 कृषक परिवारमा हामीले डिटेल फारम भर्नुपर्नेमा त्यो 30 हुन्छ भन्ने अनुमानले गर्दाखेरि 1500 भनिएको हो होइन। अब 53वटा गणना क्षेत्र छन् भक्तपुर जिल्लामा, त्यो हिसाबले 1560 हुनुपर्ने हो। तर 30 भएन, कुनैमा 20 भयो, कुनैमा 25 भयो, कुनैमा 22 भयो, कुनैमा 26 27 भयो, कुनै कुनैमा 30 पनि भयो। त्यही भएर थोरै कम देखिएको हो। त्यसले गर्दाखेरि खास केही असर गर्दैन।
भन्नुको अर्थ चाहिँ गणना क्षेत्रका कृषकहरूमा अथवा कृषकको सङ्ख्या कमी आएको देखियो कि जग्गाविहीन अवस्थामा देखियो कि कृषकहरूले अथवा डाटा दिएन भन्ने कुरा होइन कि गणना गर्ने क्रममा पुग्ने गरी कृषकहरूको सङ्ख्या आएन कि कस्तो?
हजुर, त्यही हो। त्यति बेला जनगणनामा भन्दा अहिले कृषक परिवारको सङ्ख्या चाहिँ कम देखियो। त्यही भएर यो 30 सङ्ख्याभन्दा कम हामीले डिटेल फारम चाहिँ प्रत्येक गणना क्षेत्रमा भर्यौँ। त्यसको अर्थ चाहिँ के हो भने त्यति बेला जनगणनामा पनि के सोधिएको थियो भने तपाईँसँग जग्गा कति छ भनेर त्यो सोधिएको थियो। त्यति बेला सोद्धाखेरि अब कसैले 4 आना भने आफूसँग जति छ त्यति भने होइन। त्यो आधारमा चाहिँ अब हाम्रो अहिलेको कृषि गणनाको प्रयोजन चाहिँ कस्तो भने 4 आनाभन्दा बढीमा खेती बाली लगाएको छ, खेतीपाती गरेको छ भने त्यसलाई हामी कृषक भन्छौँ भन्ने हामी त्यो त्यस्ता कृषकहरूको मात्रै सूचीकरण मापदण्ड छ, त्यस्ता कृषकहरूको मात्रै हामी के गर्छौँ भने सूचीकरण गर्छौँ। तर त्यति बेला जनगणनामा चाहिँ के गरियो भने अब कति जग्गा छ भन्दाखेरि मसँग 4 आना जग्गा छ भनिसकेपछि त्यो 4 आना जग्गा त्यहाँ लेखियो होइन। अनि त्यसपछि काउन्ट गर्दाखेरि चाहिँ कसरी गरियो भने त्यो 4 आना जग्गा भएको पनि त्यो कृषकमा काउन्ट गरियो 78को यो के अरे जनगणनामा। तर अहिले चाहिँ त्यो जग्गा हुँदैमा 4 आना जग्गा हुँदैमा त्यो कृषक हुँदैन कि 4 आना जग्गा कम्तीमा 4 आना जग्गामा उसले बाली लगाएको हुनुपर्छ। त्यति बेला हो कृषि गणनामा चाहिँ कम्तीमा 4 आना जग्गामा बाली लगाएको हुनु पर्यो।
कृषि गणनामा त्यो गरिदिनु पर्यो।
जग्गा चाहिँ छ तर बाली लगाएको छैन भने त्यो कृषक हुँदैन होइन। तर जनगणनामा चाहिँ के गरियो भने अब बाली नलाए पनि उसँग जग्गा छ भने जग्गाको विवरण लेखियो होइन। त्यही भएर अहिले चाहिँ त्यो जग्गा चाहिँ भएको तर बाली नलागेको त्यस्तो कृषकहरू घटेको भएर अहिले चाहिँ त्यति बेलाको भन्दा कम कृषकहरू आएको कारण त्यो हो।
जग्गा भए पनि कृषि पेसामा नलागेको देखियो होइन। र त्योसँगै अब घरेलु रूपमा पनि परिणत गरेको होला, कसैले बेचिसकेको पनि होला होइन। यो बेला चाहिँ अब तथ्याङ्क लिँदाखेरि विशेष गरेर कृषि क्षेत्रको विकासका लागि योजना बनाउनको लागि यो कृषि गणना चाहिँ महत्त्वपूर्ण मानिएको छ होइन। अब अहिले कृषकहरू नै हराउन थाल्यो अथवा कम हुन थाल्यो भनेर चाहिँ तथ्याङ्क सङ्कलनको क्रममा देखियो। यसले चाहिँ अब कृषि योजना बनाउँदाखेरि त्यसमा केही तात्विक फरक पर्छ?
त्यस्तो फरक त पर्दैन होइन। अब जति कृषक छन् त्यो कृषकहरूको अवस्था यस्तो छ भनेर हामीले चित्र देखाउने हो हाम्रो केन्द्र तथ्याङ्क विभाग। यो कृषि गणनाको मेन उद्देश्य त्यो हो। अब हुँदै नभएको कृषकको त्यो अवस्था यस्तो छ भनेर देखाउने कुरो त भएन। भक्तपुर जिल्लामा अथवा भक्तपुर जिल्लाका 4वटा नगरपालिकामा प्रत्येक नगरपालिकामा कृषकहरू यति छन्, कृषकहरूको अवस्था यति छ, उनीहरूले यति जग्गामा खेतीपाती गरेका छन् अनि उत्पादन यति यति छ, कृषि औजारहरू यही कृषि औजारहरू प्रयोग गर्छन्, मल र विषादीका कुराहरू यस्तो यस्तो छन् भनेर हामीले डाटा पब्लिस गर्ने हो। त्यो कृषक कम र धेरैले खास केही असर गरेन, जति छ त्यसको चाहिँ अब हामीले एस्टिमेट निकाल्ने हो।
जिल्लाको कृषि क्षेत्रको प्रतिबिम्ब तिनै 13-1400 जति सङ्कलन भएको छ त्यतिबाट चाहिँ आउने भयो।
हजुर,
अब समग्रमा चारैवटै नगरपालिका क्षेत्रमा पुगेर चाहिँ गणना गरियो कि त्यो 53वटा गणना क्षेत्र भनेपछि कहाँ कहाँ पर्छन्?
चारवटा नगरपालिकाको जस्तै अब चाउन्द्रा नगरपालिकामा 17वटा गणना क्षेत्रमा गएर हाम्रो गणक सुपर्यवेक्षकहरूले जुन अब 17वटामा अब कतिवटा जतिमा भनौँ न एभरेजमा 25वटा कृषक परिवारमा गएर एउटा गणना क्षेत्रको 25वटा कृषक परिवारमा गएर त्यो डिटेल इन्फर्मेसन लिनुभयो। त्यसपछि सूर्यविनायकमा 15वटा, भक्तपुर नगरपालिकामा 13वटा र मध्यपुरमा 8वटा गणना क्षेत्र गरेर जम्मा 53वटा गणना क्षेत्रमा हाम्रा गणक साथीहरू गएर डिटेल फारम भर्नुभयो।
अब भन्ने गरिन्छ 4 अर्बभन्दा बढी खर्च गरेर राष्ट्रिय गणना गरियो होइन, राष्ट्रिय जनगणना गरियो, त्यसपछि लगत्तै कृषि गणना गरियो। त्यो किन आवश्यक छ, किन गणना गरियो छुट्टै भनेर चाहिँ भन्छ नि।
यस्तो यो जनगणना आफैमा अब ठुलो एउटा गणना हो, करिब करिब 4 अरब होइन 3 अरबभन्दा बढी भन्ने छ होइन, 3 अरबभन्दा बढी खर्च भएको छ। अब त्यसमा पनि 80-90वटा, यो प्रत्येक एउटा व्यक्तिलाई 80-90वटा क्वेसन सोधिन्छ। भनेपछि हामीले विदेशी देशहरूको जनगणनासँग हामीले कम्पेयर गर्ने हो भने त्यो धेरै ठुलो प्रश्नावली हो। भन्नाले अब त्यो प्रश्नावलीमा प्लस अनि फेरि यता कृषिका विवरणहरू पनि, कृषि गणनाका विवरणहरू पनि यदि सोधिने हो भने त त्यो धेरै टाइम लाग्छ, त्यो खर्च पनि धेरै बढी हुन्छ। त्यही भएर त्यो जनगणनामा यो कृषि गणनाका कुराहरू समावेश गरिएन, एउटा कारण त्यो हो भने। अनि अर्को कारण भनेको जनगणना प्रत्येक परिवारमा गइन्छ, प्रत्येक व्यक्तिलाई सोधिन्छ, तर यो कृषि गणना चाहिँ प्रत्येक परिवारमा गइँदैन, प्रत्येक व्यक्तिलाई सोधिँदैन, यो कृषक परिवारमा मात्र गइन्छ। र कृषक परिवारभित्र पनि यो छानिएका कृषक परिवारमा मात्र जाने भएको भएर यो छुट्टा छुट्टै गर्ने चलन 2018 सालदेखि नै भएको भएर अहिले पनि यो छुट्टै गरिएको हो।
अब लक्ष्य क्षेत्रमा, गणक क्षेत्रमा गएर चाहिँ गणकहरूले तथ्याङ्क सङ्कलन गर्दाखेरि के छ त समस्या, गुनासा त्यस्तो कुराहरू के आएछन् कृषकहरूको तर्फबाट?
उहाँहरूको अब कृषिसँग सम्बन्धित अब समस्याहरू छ। अब कृषकहरूको मल नपाउने, बिउ नपाउने, अनि सिँचाइका सुविधा नहुने, त्यस्तो समस्याहरू छ। अब त्यस्तो समस्या छ भनेर उहाँहरूले भन्नुहुन्छ। अब डाटा लिनुहुन्छ तपाईँले, अब समस्या हाम्रो जस्ता तस्तै हुन्छ भन्ने कुरा त्यो उहाँहरूको गुनासो गर्नुहुन्छ। तर हामीले सम्झाइ बुझाइ गर्दाखेरि अब यो तपाईँले यस्तो डाटा दिनुभयो, एक्चुअल डाटा दिनुभयो भने सरकारलाई कृषकको वास्तविक समस्या के हो भन्ने कुरा थाहा हुन्छ, अनि योजना बनाउन त्यही तपाईँको मल बिउ बिजनका कुराहरू जस्ता समस्या समाधान गर्न सरकारलाई सहयोग हुन्छ। त्यही भएर सत्य तथ्य विवरण दिनुहोस् भनेर हामीले भनिसकेपछि उहाँहरूले दिनुहुन्छ। खासै त्यस्तो समस्या मैले भन्न लायक यस्तो समस्या भयो भन्ने कुरा त खासै त्यस्तो समस्या छैन। अलिअलि उहाँको गुनासो हुन्छ, त्यो पक्कै हुन्छ, हामीले सुन्छौँ, सम्झाइ बुझाइ गर्छौँ, उहाँले दिनुहुन्छ।
अब डाटा सङ्कलन गरिसक्नु भएको छ, यसै सेरफेरमा चाहिँ कृषकहरूले चाहिँ पर्याप्त रूपमा रासायनिक मल पाएको छैन होइन, विभाजनदेखि कृषि क्षेत्रमा विविध समस्या गुनासो छ भनेर समुदायबाट भनिरहेको छ। त्योसँगै सरकारले खेत बाँझो राख्नु पाउँदैन, बाँझो राख्यो भनेदेखि 1 लाखसम्म जरिवाना गर्ने भनेर चाहिँ यसपालि घोषणा पनि गरियो होइन। अब यो कृषि गणनाको अन्तिम चरणमा यी कुराहरू आउँदाखेरि कृषि क्षेत्रको विकास र यो कृषि प्रवर्धनमा चाहिँ अब तथ्याङ्कले कसरी काम गर्छ त?
तथ्याङ्कले नै काम गर्ने त हो। कुनै पनि योजना बनाउनुको लागि मान्छेले अब योजनाविदहरूले अथवा सम्बन्धित व्यक्तिहरूले त्यतिकै सोचेर जे मन लाग्यो त्यो योजना बनाउँदाखेरि त्यति प्रभावकारी हुँदैन। योजना बनाउने भनेकै अब यस्ता तथ्याङ्कहरू त्यो ग्राउन्ड लेभलमा होइन, कृषकहरूको समस्या के छ, कृषिको अवस्था के छ, उत्पादनको अवस्था के छ भन्ने कुरा, त्यस्ता कुराहरू थाहा भएपछि मात्रै त्योभन्दा अगाडि समस्या के छन् भन्ने कुरा थाहा भएपछि मात्रै त्योभन्दा अगाडि योजना बनाउन सहयोग हुन्छ। त्यही हो, अब तथ्याङ्क बिना, कुनै पनि तथ्याङ्क बिना योजना अपुरो हुन्छ। त्यसरी बिना तथ्याङ्क बनाइएको, बिना तथ्याङ्कलाई बेस नबनाइकन त्यत्तिकै बनाइएको तथ्याङ्कको त्यति प्रभावकारी योजना हुँदैन। त्यही भएर तथ्याङ्क चाहिन्छ।
त्यसो भन्दाखेरि हरेक 10-10 वर्षमा राष्ट्रिय गणना जनगणना गरिरहेको छ, त्योसँगै कृषि गणना पनि भइरहेको छ होइन। अब हरेक 10-10 वर्षमा गरेको तथ्याङ्क ताजा तथ्याङ्क विभागसँग छ, त्यो सरकारले प्रयोग गर्छन्, विभिन्न निकायले प्रयोग गर्छन्। कृषि क्षेत्रको कुरा गर्दाखेरि ती तथ्याङ्कहरूको सही प्रयोग गर्न नसकेका हो कि प्रयोग नभएको कि के लाग्छ? अहिले चाहिँ जुन रासायनिक मलको अभाव छ भनेर चाहिँ कृषकहरूले गुनासो गरिरहँदाखेरि
अब यो रासायनिक मलको कुरा त अब यो धेरै वर्षदेखि नै अब सुन्दै आएको कुरा हो। अब नेपालमा रासायनिक मलको कारखाना नभएको कारण होइन, अनि विविध कारणले गर्दाखेरि अब टाइममा नआउने समस्या हो। अब हामीले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको काम चाहिँ के हुन्छ त भने यो कृषकको समस्या यस्तो छ, कृषिको अवस्था यस्तो छ भनेर हामीले चित्र देखाउने हो। त्यो आधारमा सम्बन्धित निकाय होइन, कृषिसँग सम्बन्धित निकाय, अब त्यो मन्त्रालय हुनसक्ला, विभाग हुनसक्ला, अन्य अथवा सङ्घ संस्थाहरूको हुनसक्ला, उहाँहरूले यो तथ्याङ्कको आधारमा उहाँहरूले योजना बनाएर त्यो अनुसारको काम गर्नुपर्ने हो होइन। अब त्यो मलसँग सम्बन्धित समस्या छ भनेर हामीले देखाउने हो, कृषक यति छन्, जग्गा यति छ भनेर हामीले देखाउने हो। त्योसँग सम्बन्धित मलका कुराहरू अथवा अन्य विभाजनका कुराहरू, अरू सेक्टरका कुराहरू, अरू मन्त्रालय अथवा अरू विभागका कामहरू भए हामीले चाहिँ नेपालको अथवा प्रत्येक जिल्लाको अथवा स्थानीय तहसम्मको चाहिँ अवस्था चित्र यति छ भनेर देखाउने हो। सम्बन्धित सर्कल सरोकारवाला भनौँ होइन, उहाँहरूले चाहिँ योजना बनाउनु पर्ने हो। अब त्यो बाँकी कुरा उहाँहरूको हो।
यहाँले चाहिँ तथ्याङ्क सङ्कलन गरेर कृषकहरूको अवस्था दर्शाइदिनुहुन्छ।
हजुर, पक्कै त्यही हो, हाम्रो काम त्यही हो।
अहिलेको परिवेशमा यो तथ्याङ्क सङ्कलनपछि यसको प्रशोधन गर्ने होइन, त्योसँगै चाहिँ अब सार्वजनिक गर्ने तथ्याङ्कले काम कहिलेबाट हुन्छ होला?
अब लगत्तै यो महिनासम्म हाम्रो अफिस यहाँ रहन्छ, प्रत्येक 77वटै जिल्लामा यो महिनाभरि अफिस रहन्छ। त्यसपछि अनि गणक साथीहरूले सङ्कलन गरेको ती फारमहरू हामी तथ्याङ्क विभागमा बुझाउँछौँ र तथ्याङ्क विभागले सबै जिल्लाबाट त्यो विवरण आइसकेपछि, फारमहरू आइसकेपछि त्यसलाई एडिटिङ कोडिङ गर्नेदेखि डाटा एन्ट्री गरेर प्रारम्भिक रिजल्ट चाहिँ मङ्सिरमा निकाल्ने, प्रारम्भिक प्रतिवेदन भनौँ होइन, प्रारम्भिक प्रतिवेदन चाहिँ मङ्सिरमा निकाल्ने अनि डिटेलमा चाहिँ फागुनसम्ममा निकाल्ने भन्ने योजना तथ्याङ्क विभागको छ।
भक्तपुरमा मात्रै सम्पन्न हो कि देशैभरि सम्पन्न भएको?
होइन, देशैभरि एउटै तालिका हो। हिजो जेठ 19 सम्म सबैतिर सम्पन्न भइसकेको छ।
77 जिल्लामा चाहिँ सम्पन्न भयो होइन? भक्तपुरमा पनि भव्य रूपले सम्पन्न गरियो। कतिपय कृषकहरूले हामीले सूचना जारी गर्दाखेरि हामी कहाँ आएन, कहिले आउँछ भन्ने गुनासो पनि थियो होइन? त्यो गुनासो गरेका कृषकहरूले पनि आफ्नो तथ्याङ्क दिन चाहेको होला नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो यो जनगणना जस्तो यो पुरै प्रत्येक घर घर के अरे परिवार परिवारमा जाने यो गणना होइन। कृषि गणना भनेको छानिएको क्षेत्रका छानिएका परिवारमा, कृषक परिवारमा मात्र जाने भएको भएर यो सबै ठाउँमा जाँदैनन् होइन। अब त्यही भएर यो सबै ठाउँमा नगएको हो। अब नगएको ठाउँका कृषकहरूको पनि इस्टिमेट चाहिँ होइन, प्रतिबन्ध इस्टिमेट चाहिँ यो गाउँ त्यो जुन स्याम्पलमा परेका कृषक परिवारहरूको जुन डाटा कलेक्सन गरिन्छ उहाँहरूकोबाट बाँकी अरू कृषकहरूको पनि इस्टिमेट चाहिँ यस्तो छ भनेर जुन अनुमान चाहिँ गरिन्छ।
अब 1-1.5 महिना लगाएर चाहिँ भक्तपुरका 13-1400 कृषकहरूको तथ्याङ्क सङ्कलन गर्नुभयो। त्यो तथ्याङ्क सङ्कलन गर्नका लागि लक्षित क्षेत्र, गणना क्षेत्र तोक्नका लागि होइन आवश्यक तयारी कतिको गर्नु पर्यो, कति महिनाको निरन्तर अभ्यासपछि यो सफल भएको मान्न सकिन्छ?
यो गणना क्षेत्र तोक्ने काम तथ्याङ्क विभागले गरेको हो होइन, हामीले गरेको, यहाँ अफिसबाट गरेको होइन। त्यो गणना क्षेत्र यो यो क्षेत्रमा जाने भनेर जुन नक्सासहितका गणना क्षेत्रहरू, वडा सहितका त्यो नक्सासहितका नक्साहरू चाहिँ गणना क्षेत्रसहितको नक्साहरू तथ्याङ्क विभागबाट प्राप्त भएको थियो। ती प्राप्त भएका क्षेत्रहरूमा हामीले गणक र सुपर्यवेक्षकलाई तालिम दिएर पठाइसकेपछि उहाँहरूले फर्म भरेर लिएर आउनु भएको हो। हामीले सिलेक्सन गरेको विवरण चाहिँ के अरे गणना क्षेत्र चाहिँ होइन।
कति गणकहरू चाहिँ परिचालन भए, कतिले यो अवसरमा रोजगार पाए अथवा उहाँहरू कृषकको बिचमा पुग्न सफल भए?
यो बिचमा हामीले त्यही 1-1.5-2 महिना भनौँ न तालिमसहित 2 महिनाको अवधिमा चाहिँ हामीले 25जना गणक र 7जना सुपर्यवेक्षक गरेर 32जना करारका कर्मचारीहरू होइन, एकदम फ्रेस बाहिर बेरोजगार के अरे साथीहरूलाई हामीले तालिम दिएर उहाँहरूलाई गाउँ गाउँ अथवा भनौँ न गाउँ गाउँ त नभनौँ, सबै नगरपालिका छन् अहिले होइन, त्यसरी गणना क्षेत्रमा हामीले पठायौँ। अनि उहाँहरूले हामीले सोचे अनुरूप तथ्याङ्क सङ्कलन गरेर ल्याउनु भएको छ।
अब तथ्याङ्क सङ्कलन अनलाइनबाट भयो कि फर्म भर्नुभयो कि कसरी?
त्यो चाहिँ ट्याब्लेटबाट अनलाइन नै भनौँ अथवा ट्याब्लेटमा उहाँहरूले भरेर ल्याउनुहुन्छ, दिउँसभरि भरेर ल्याउनुहुन्छ। अनि बेलुका चाहिँ वाइफाई भएको, नेट भएको, नेट एक्सेस भएको ठाउँमा चाहिँ अनि पछि उहाँहरूले अपलोड गर्नुहुन्छ। त्यो अपलोड गरेको त्यो फर्महरू चाहिँ सिधै काठमाडौँको हाम्रो केन्द्रीय तथ्याङ्क विभागको सर्भरमा जान्छ।
अनि त्यहाँबाट हामीले सिधै त्यो फर्महरू हेर्न सक्छौँ।
हजुर, डिजिटलबाट चाहिँ अब तथ्याङ्क सङ्कलन गरेको छ, त्यसो भए त रिजल्ट पनि छिटो आउँछ होला होइन?
अब त्यस्तो फेरि यो 77वटा जिल्लामा यो काठमाडौँ उपत्यका 3टा जिल्लाको मात्रै यो क्यापी भनेको यो ट्याब्लेट मेथडबाट गरेको हो भनेको, बाँकी अब 74वटा जिल्लामा त त्यही पेपर बेसै हो होइन। उहाँहरूको त पेपर यहाँ आउनु पऱ्यो होइन, बाँकी 74वटा जिल्लाबाट यहाँ काठमाडौँमा आउनु पऱ्यो, विभागमा पेपरहरू आउनु पऱ्यो, त्यसपछि एडिटिङ कोडिङ हुनु पऱ्यो, त्यसपछि डाटा इन्ट्री हुनु पऱ्यो, त्यसपछि बल्ल अनि प्रोसेसिङका कुराहरू भएर त्यो एनालाइसिस गरेर त्यो टेबल पछि आउने भयो। अब हाम्रो 3वटा जिल्लाको केसमा त समस्या हुन्न होइन। अब हिजो काम सक्यो, त्यो सबै फर्महरू उता विभागमा गइसकेको छ। अब 3वटा जिल्लाको मात्रै छुट्टै रिजल्ट निकाल्ने हो भने त त्यति धेरै टाइम लाग्दैन।
हजुर, यहाँ कार्यालय प्रमुखको हिसाबमा सालाखाला रूपमा जुन 13-84 जनाको चाहिँ तथ्याङ्क लिएको छ, त्यसले चाहिँ के कस्तो भक्तपुरको कृषि क्षेत्रको अवस्थालाई चित्रण गर्छ?
अब मैले हाम्रो गणक सुपरिवेक्षक साथीहरूसँग कुरो गर्दाखेरिको चाहिँ त्यो फर्महरू त मैले डिटेल त्यसरी हेर्न पाएको छैन होइन। कुरो गर्दाखेरि चाहिँ अब यो कृषकहरूले बाली गर्ने, कृषि बाली गर्ने त्यो क्षेत्रफल चाहिँ कम हुँदै गइरहेको छ। अब प्लानिङलाई दिने होइन, अथवा आफू नगर्ने, अरू बाहिरबाट आएका मान्छेहरूलाई त्यो के भन्छ त्यसलाई, अब नगद अथवा जिन्सी लिएर होइन काम गर्दा बालमा भनौँ, बालमा दिने त्यस्तो भइरहेको छ, त्यस्तो क्रम बढिरहेको छ।
जग्गा धनी आफै कृषकको रूपमा प्रस्तुत भइरहेको छैन, अरूलाई चाहिँ कमाउन दिइरहेछ।
हजुर, त्यो आफै गर्ने जुन ट्रेन्ड चाहिँ त्यो बिस्तारै बिस्तारै कम हुँदै गइरहेको देख्छु म।
त्यसले कृषकहरूको पहिचान, कृषकहरूलाई अब पछिल्लो चरणमा परिचय पत्र बनाइदिने भन्ने कुरा, केही यो पेन्सन दिने भनेर चर्चा पनि पाएको थियो होइन। ती कुराहरू बनाउनलाई चाहिँ अलिकति थप मजबुत बनाउँछ कि संशोधनतिर लगाउँछ कि के लाग्छ त?
होइन, यो के अरे किसान परिचय पत्र दिने, किसानलाई यो पेन्सन दिने कुराहरू अब हाम्रो गणनासँग सम्बन्धित भएन त्यो है। त्यो चाहिँ
गणनाले देखाएको कुरा नि जोसँग जग्गा छ ऊ कृषि गर्दैन, अरूले कमाउनु पर्ने छ होइन। जो कमाउँछ ऊ कृषकको रूपमा गणना गर्न यस बेला नगर्नेको हुनसक्छ होइन। त्यो कुरालाई कसरी वास्तविक रूपमा तथ्यले तथ्याङ्कले प्रस्तुत गर्न सकिन्छ भनेर?
अनि हामीले लिने भनेको जग्गामा अघि पनि भनेको थिएँ मैले, जग्गा भएर मात्र त्यो कृषक हुँदैन कि जग्गामा उसले बाली लगाएको हुनु पर्यो होइन। हामी त्यो परिवारमा जाँदाखेरि त्यसले खेतीपाती गर्छ होइन, त्यो किसानले खेतीपाती गर्छ भने त्यो किसान हो भनेर हामी त्यो सूचीकरणदेखि डिटेल फर्म भर्ने प्रोसेसमा जान्छौँ भने त्यो अब जग्गा चाहिँ छ तर खेतीपाती गर्दैन भने त्यसलाई हामी कृषकको रूपमा लिँदैनौँ।
राष्ट्रिय गणनामा त जनगणनामा त उनीहरूले कृषककै रूपमा राखेको होला होइन, तर अब अहिले चाहिँ कृषि गणना गर्दाखेरि ती कतिपय छुटेको छ।
राष्ट्रिय जनगणनामा चाहिँ अब त्यो जग्गा कति भन्दाखेरि उनीहरूले अब एक रोपनी भन्यो होलान्। अब हामीले अहिले चाहिँ होइन, अहिले लिँदाखेरि एक रोपनी चाहिँ जग्गा छ, उसले प्लानिङलाई दिएको छ अथवा उसले भट्टालाई दिएको छ होइन, आफूले खेतीपाती गर्दैन भने जग्गा चाहिँ उसको छन् चाहिँ छ, तर ऊ आफूले बाली लगाउँदैन होइन, खेतीपाती गर्दैन भने त्यसलाई हामी कृषकमा लिँदैनौँ। त्यही भएर पनि मैले अघि पनि भने कृषि गणना जनगणनाभन्दा कृषि गणनामा कम आएको छ।
अब कृषकको सङ्ख्या त्यो हिसाबमा घट्ने देखियो, तर यो गणना क्षेत्रमा बाटो मात्र लिएको हुनाले चाहिँ यो समग्रमा लिएको विषयवस्तुलाई चाहिँ अब कृषि अनुदानको सन्दर्भसँग पनि जोडिएको छ यहाँ सूचनामा आएअनुसार होइन। अब कतिपय कृषकहरूले चाहिँ पुस्तौँदेखि कृषि पेसामा लागिरहँदाखेरि पनि त्यस्ता अनुदानहरू पाएको छैन भन्ने गुनासो सुनिन्छ। अब यो तथ्याङ्क सङ्कलन भएपछि उहाँहरूको तथ्याङ्कलाई मध्यनजर गर्दै अब यो राष्ट्रिय तथ्याङ्क विभागले होइन सङ्कलन गरेको तथ्याङ्कको अनुसरण सरकारी निकाय अथवा सम्बन्धित निकायले कसरी मनन गर्न आवश्यक हुन्छ?
हामीले यो कृषि अनुदानका कुराहरू पनि यो डिटेल प्रश्नावलीमा छ। कृषि अनुदान पाउनुभयो कि भयो कि भएन होइन, पाउनु भएको हो भने कुन चाहिँ क्षेत्रमा पाउनुभयो, के विषयमा पाउनुभयो, कति पाउनुभयो भन्ने कुरा हामीले सोधेका छौँ होइन। अथवा कृषि अनुदान चाहिन्छ चाहिँदैन, ऋण चाहिन्छ चाहिँदैन, चाहिन्छ भने कुन क्षेत्रको लागि काम गर्नको लागि ऋण चाहिने हो भन्ने कुरा, त्यस्ता कुराहरू सोधेका छौँ। र त्यो डाटाबाट चाहिँ अब सरकारलाई अथवा योजनाविदहरूलाई चाहिँ कुन क्षेत्रमा कति कृषकलाई ऋण चाहिनेछ भन्ने कुरा त्यो कुराहरू थाहा हुन्छ र त्यो अनुसारको यो ऋणका कुराहरू, अनुदानका कुराहरूबारे योजना बनाउन उहाँहरूलाई सजिलो हुन्छ।
यहाँले घर दैलोमा पुगेर ती तथ्यहरू सङ्कलन गर्दाखेरि कृषकहरूले अपेक्षा गरेको होला, अब हामीले केही सहुलियत दरमा ऋण पाउने हो कि अनुदान पाउने हो कि होइन, अपेक्षा गरेर होला, हामीसँग सोध्न आएको थियो भनेको थियो होइन भनेर चाहिँ ती कुराहरू चाहिँ अब यहाँले सोध्नु मात्र भयो, तथ्य मात्र सङ्कलन गर्नुभयो, वास्तवमै उहाँले पाउनका लागि अब कस्तो भूमिका खेल्नु पर्ला?
उहाँहरूले पाउनको लागि अब त्यही हो, अब हामीले चाहिन्छ चाहिँदैन भनेर सोध्यौँ होइन, चाहिने हो भने कुन क्षेत्रको लागि ऋण चाहिने हो, अनुदान कुन क्षेत्रमा तपाईँले पाउनुभयो भनेर हामीले सोध्यौँ। अब त्यही अघि भने जस्तै त्यही कुरो दोहोरिन्छ फेरि होइन, त्यो यस्तो छ कृषकको समस्या, यतिजनालाई ऋण चाहिने रहेछ, यतिजनाले अनुदान पाउनु भएको रहेछ, यतिजनालाई अनुदान चाहिने रहेछ भन्ने कुरा हामीले पिक्चर देखाउने काम हो। अब त्यो पिक्चरको आधारमा सम्बन्धित निकायले योजना बनाउने काम हो।
अधिकांश कृषकहरूले परम्परागत कृषि पेसा अपनाइरहेको छ, जीविकोपार्जनको लागि मात्रै कृषि क्षेत्रलाई अँगालिरहेको छ भनेर भन्छन्। तिनीहरूलाई चाहिँ केही प्रविधिको उपकरणहरू, उन्नत जातका बिउ बिजनहरू होइन, मलखाँदहरू व्यवस्थापन गरेर चाहिँ व्यावसायिक रूपमा खेतीतिर आकर्षित गर्न सकियो भनेदेखि देशलाई आर्थिक रूपमा उकास्न सकिन्छ भनेर चाहिँ विश्लेषण भइरहेको पनि छ। यो विषयमा पनि त तथ्याङ्क यसबाट आउँछ कि?
यो आउँछ, जस्तै आधुनिक टनेल विधिबाट खेती गरेको छ छैन होइन, त्यस्ता कुराहरू पनि सोधिएको छ। यो आधुनिक प्रविधिबाट खेती गरिएको छ छैन होइन, त्यस्ता कुराहरू सोधिएको छ र कतिले आधुनिक प्रविधिबाट खेती गरेको छ होइन। अब जस्तै त्यो खेती गरेका जुन बालीहरू भनौँ न, उत्पादनहरू चाहिँ आफ्नो युजको लागि, आफ्नो घर घरायसी प्रयोगको लागि गर्नुभएको छ कि बेच्ने उद्देश्यले हो कि कुन उद्देश्यले तपाईँले त्यो खेती गर्नु भएको छ भन्ने कुरा पनि हामी सोध्छौँ होइन। त्योबाट चाहिँ सरकारलाई अथवा सम्बन्धित पक्षलाई के थाहा हुन्छ भने आधुनिक प्रविधिबाट खेती गर्ने कति छन् होइन, भनौँ न निर्वाहमुखी कृषि गर्ने कति छन् भन्ने कुरा त्यो तथ्याङ्क पनि सरकारलाई थाहा हुन्छ।
अब राष्ट्रिय जनगणनामा भन्दा बढी प्रश्नहरू सोधियो भनेर पनि सुनिन्छ, वास्तवमा धेरै सोध्नुपर्ने आवश्यकता हो?
होइन, राष्ट्रिय जनगणनामा चाहिँ अब यो सामाजिक कुराहरू सोधियो होइन, त्यसमा अब उमेर, शिक्षाका कुराहरू, प्रचलन सम्बन्धी कुराहरू, यो बसाइँसराईसँग सम्बन्धित कुराहरू सोधियो भने अब अहिले चाहिँ कृषिसँग सम्बन्धित कुराहरू डिटेल कुरा सोधियो होइन। त्यो स्याम्पल भइसकेपछि एउटा फाइदा के हुन्छ भने थोरै परिवारमा गइन्छ, थोरै ठाउँमा गइन्छ, डिटेल क्वेसनहरू सोधिन्छ। करिब करिब यसमा 300-400वटा क्वेसन होलान्, यही एउटा परिवारलाई 300-400वटा क्वेसन सोधिन्छ।
त्यति प्रश्नहरू सोधियो। हरेक व्यक्तिसँग, परिवारका सदस्यसँग लियो कि परिवारका मुख्य मान्छेसँग लियो?
मुख्य कृषकसँग त्यो परिवारको खेतीपाती सम्बन्धी चाँजोपाँजो मिलाउने, त्यो खेती सम्बन्धी डिसिजन लिने, निर्णय गर्ने मुख्य कृषक भन्छौँ त्यसलाई हामी होइन। मुख्य कृषकसँग यो विवरण लिइयो।
सरकारलाई यसो हेर्दाखेरि अब परम्परागत रूपमा जीविकोपार्जनका हिसाबमा खेतीपाती गर्नेको सङ्ख्या बढी देखिन्छ कि पछिल्लो चरणमा यो टनल क्लिनिक राखेर होइन त्योसँगै व्यावसायिक रूपमा खेतीपाती गर्न रुचाएको देखिन्छ?
होइन, सबैको हेर्ने हो भने त त्यो परम्परागत खेतीपाती नै निर्वाहमुखी खेती नै छ, तर यो टनल खेती अथवा वैज्ञानिक खेतीपाती भनौँ होइन, त्यो पनि बिस्तारै बढ्दो क्रममा छ। पहिलाको भन्दा अहिले यसो हेर्दाखेरि थाहा हुन्छ होइन, त्यो बढ्दो क्रममा छ, तर बढी पर्सेन्टेज चाहिँ त्यो परम्परागत खेती नै छ अहिले।
अनि कृषि भूमिको बारेमा पनि केही चर्चा भयो कि जस्तै 4 आनाभन्दा बढी खेतीपाती गरेकोलाई कृषक त मानियो होइन, अब कृषि क्षेत्रहरू बिस्तारै चाहिँ यो घरडेरीमा परिणत भइरहेको छ, खण्डीकरण भइरहेको छ, प्लटिङ भइरहेको छ, यो विषयमा पनि यसले केही विश्लेषण गर्छ?
त्यस्तो त गर्दैन, तर मैले अघि भने पहिला जनगणनाको भन्दा अहिले कृषक परिवार कम आउनुको कारण चाहिँ एउटा कारण त्यो पनि हो होइन। त्यो प्लटिङलाई दिने अनि त्यतिकै बाँझो राख्ने अथवा अर्कोलाई त्यो भाडामा दिने, त्यस्तो कारणले गर्दाखेरि कृषक परिवार कम आइरहेको हो।
त्यसै गरी कृषकले आफू खानलाई होइन बेच्नलाई पुग्ने गरी उत्पादन गर्न सक्छ कि सक्दैन, आत्मनिर्भर छ कि छैन भन्ने विषयमा पनि विश्लेषण गर्छ होला नि।
त्यो सोधिन्छ, त्यो सोधिएको छ। केही बाहेक धेरै कृषकहरूको चाहिँ उत्तर के छ भने यो 12 महिना खान पुग्दैन भन्ने उत्तर छ होइन। तर 12 महिना खान नपुग्ने कृषकहरूको सङ्ख्या धेरै छ कृषिबाट उत्पादित आम्दानीले मात्रै होइन। त्यसमा प्लस अब अरू व्यापार व्यवसाय अथवा जागिर यताउतिबाट चाहिँ खान चाहिँ अब पुगिरहेछ भनौँ होइन। तर कृषि उत्पादनबाट मात्रै खान पुग्ने कृषकहरूको सङ्ख्या धेरै कम छ।
त्यसो हुनुको अर्थ जग्गा कमी भएर हो कि प्रविधि नपुगेर हो कि त्यसमा विश्लेषण हुन्छ?
जग्गा कमी भएरै हो, त्यो विश्लेषण हुन्छ पछि। अब डिटेल्स नेपालभरिको सबै डाटा आएर त्यो डाटा इन्ट्री भइसकेपछि पछि त्यो रिजल्ट निकाल्दाखेरि त्यस्ता कुराहरू पनि निकालिन्छ।
अथवा काठमाडौँका तिनवटा जिल्लाहरूमा त ट्याबबाट गरियो होइन, केही समयभित्रमा तथ्याङ्कहरू आउन सक्ने भयो। अरू जिल्लाको चाहिँ अब लिखित रूपमा गरेको हिसाबमा चाहिँ ढिला हुने भयो होइन। अब त्यो प्रविधिको हिसाबमा यो ट्याबबाट लिँदाखेरि सजिलो छ कि लिखितम गर्दाखेरि सजिलो हो?
ट्याबबाट गर्दाखेरि सजिलो, पक्कै धेरै हिसाबले ट्याबबाट गर्दाखेरि सजिलो हो। तर अब ट्याबबाट गर्दाखेरि त्यसका लिमिटेसनहरू आफ्नो छ होइन। त्यो काम गर्दा गर्दै त्यतिकै बिग्रिने यताउति समस्या छन्। जस्तै अब यहाँ भक्तपुरमा पनि त्यस्तो 4-5वटा 5-7वटा त्यस्तो समस्याहरू आएको थियो, पछि ट्याब चेन्ज गर्नु पऱ्यो होइन, त्यस्ता समस्याहरू हुन्छन्। सजिलो ट्याबबाटै सजिलो हुन्छ, किनभने पछि डाटा इन्ट्री गर्ने कुरा गर्नु परेन, डाटा एडिटिङका कुराहरू गर्नु परेन, सिधै फर्म त्यो जुन गणकले फर्म भर्दाखेरि उहाँलाई पनि सजिलो हुन्छ होइन। ट्याबबाट धेरै सजिलो, नयाँ प्रविधि, खर्चिलो, कम खर्चिलो पनि हुन्छ, छिटो पनि हुन्छ।
अब तथ्याङ्क सङ्कलन गरिसकेको छ, प्रशोधन र त्यसको अन्तिम नतिजा भनौँ एक हिसाबले चाहिँ यसको चाहिँ कृषि गणनाको परिणाम आउन बाँकी नै छ होइन। यो बेला चाहिँ अब आजको कुराकानीमा भक्तपुरको सेरफेरमा कृषि गणना सम्पन्न गरिसकेको प्रसङ्गमा सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह र सन्देश दिनुहुन्छ जिल्ला कृषि गणना कार्यालयको तर्फबाट आजको कुराकानीमा?
मैले सुरुमै पनि भने अब भक्तपुरका चारवटै नगरपालिकाको अब कृषिको अवस्था यस्तो छ भनेर जुन चित्र देखाउने होइन, ऐना देखाउने काम हाम्रो तथ्याङ्क विभागको हो होइन। अब तथ्याङ्क विभागले चाहिँ देशभरिको देखाउँछ। अब यता भक्तपुरको जिल्ला कृषि गणना कार्यालय भक्तपुरका चारवटा नगरपालिकामा प्रत्येक नगरपालिकामा कृषि सम्बन्धी कृषकको अवस्था, कृषिको अवस्था यस्तो छ भनेर जुन देखाउने काम हुन्छ, त्यसको लागि चाहिँ अब समस्त कृषक परिवार जुन सत्य तथ्य विवरण दिनुभयो, त्यो विवरण दिनुको लागि सहयोग गर्नुहुने अब स्थानीय निकायका अब सरकारवाला व्यक्तिहरू होइन, प्लस अब हाम्रो जिल्ला समन्वय समिति भन्ने छ, समन्वय समितिको प्रमुख जिल्ला अधिकारीज्यू लगायत अन्य सदस्यहरूलाई अब यो कृषि गणना कार्यालय कृषि गणना सफल बनाउन सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो जानकारी सन्देशको लागि यहाँले पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब यो रासायनिक मलको कुरा त अब यो धेरै वर्षदेखि नै अब सुन्दै आएको कुरा हो। अब नेपालमा रासायनिक मलको कारखाना नभएको कारण होइन, अनि विविध कारणले गर्दाखेरि अब टाइममा नआउने समस्या हो। अब हामीले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको काम चाहिँ के हुन्छ त भने यो कृषकको समस्या यस्तो छ, कृषिको अवस्था यस्तो छ भनेर हामीले चित्र देखाउने हो। त्यो आधारमा सम्बन्धित निकाय होइन, कृषिसँग सम्बन्धित निकाय, अब त्यो मन्त्रालय हुनसक्ला, विभाग हुनसक्ला, अन्य अथवा सङ्घ संस्थाहरूको हुनसक्ला, उहाँहरूले यो तथ्याङ्कको आधारमा उहाँहरूले योजना बनाएर त्यो अनुसारको काम गर्नुपर्ने हो होइन। अब त्यो मलसँग सम्बन्धित समस्या छ भनेर हामीले देखाउने हो, कृषक यति छन्, जग्गा यति छ भनेर हामीले देखाउने हो। त्योसँग सम्बन्धित मलका कुराहरू अथवा अन्य विभाजनका कुराहरू, अरू सेक्टरका कुराहरू, अरू मन्त्रालय अथवा अरू विभागका कामहरू भए हामीले चाहिँ नेपालको अथवा प्रत्येक जिल्लाको अथवा स्थानीय तहसम्मको चाहिँ अवस्था चित्र यति छ भनेर देखाउने हो। सम्बन्धित सरोकारवाला भनौँ होइन, उहाँहरूले चाहिँ योजना बनाउनु पर्ने हो। अब त्यो बाँकी कुरा उहाँहरूको हो।
यहाँले चाहिँ तथ्याङ्क सङ्कलन गरेर कृषकहरूको अवस्था दर्शाइदिनुहुन्छ।
हजुर, पक्कै त्यही हो, हाम्रो काम त्यही हो।
अहिलेको परिवेशमा यो तथ्याङ्क सङ्कलनपछि यसको प्रशोधन गर्ने होइन, त्योसँगै चाहिँ अब सार्वजनिक गर्ने तथ्याङ्कले काम कहिलेबाट हुन्छ होला?
अब लगत्तै यो महिनासम्म हाम्रो अफिस यहाँ रहन्छ, प्रत्येक 77वटै जिल्लामा यो महिनाभरि अफिस रहन्छ। त्यसपछि अनि गणक साथीहरूले सङ्कलन गरेको ती फारमहरू हामी तथ्याङ्क विभागमा बुझाउँछौँ र तथ्याङ्क विभागले सबै जिल्लाबाट त्यो विवरण आइसकेपछि, फारमहरू आइसकेपछि त्यसलाई एडिटिङ कोडिङ गर्नेदेखि डाटा एन्ट्री गरेर प्रारम्भिक रिजल्ट चाहिँ मङ्सिरमा निकाल्ने, प्रारम्भिक प्रतिवेदन भनौँ होइन, प्रारम्भिक प्रतिवेदन चाहिँ मङ्सिरमा निकाल्ने अनि डिटेलमा चाहिँ फागुनसम्ममा निकाल्ने भन्ने योजना तथ्याङ्क विभागको छ। उहाँहरूले पाउनको लागि अब त्यही हो, अब हामीले चाहिन्छ चाहिँदैन भनेर सोध्यौँ होइन, चाहिने हो भने कुन क्षेत्रको लागि ऋण चाहिने हो, अनुदान कुन क्षेत्रमा तपाईँले पाउनुभयो भनेर हामीले सोध्यौँ। अब त्यही अघि भने जस्तै त्यही कुरो दोहोरिन्छ फेरि होइन, त्यो यस्तो छ कृषकको समस्या, यतिजनालाई ऋण चाहिने रहेछ, यतिजनाले अनुदान पाउनु भएको रहेछ, यतिजनालाई अनुदान चाहिने रहेछ भन्ने कुरा हामीले पिक्चर देखाउने काम हो। अब त्यो पिक्चरको आधारमा सम्बन्धित निकायले योजना बनाउने काम हो।